आदरणीय दर्शकवृन्द नमस्कार। निर्वाचन विशेषमा स्वागत गर्छु म किरण सत्याल। आज हामीले पर्सा क्षेत्र नम्बर 1 बाट युवा उम्मेदवार, चर्चित उम्मेदवार, हरेक घर घरमा घन्टी बजिरहेको भन्ने हल्लाका उम्मेदवार हरि पन्तजीलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ होटल व्यवसायी, अचानक सक्रिय राजनीतिमा कसरी प्रवेश गर्नुभयो?
म होटल व्यवसाय हुँदै गर्दा पनि म होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साको अध्यक्ष र होटल व्यवसायी महासङ्घको केन्द्रीय सचिवको भूमिकामा थिएँ। यसै पनि यो चाहिँ व्यावसायिक सङ्गठनको राजनीतिमा म छँदै नै थिएँ र प्लस वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा पनि मेरो दुई कार्यकाल यसमा बित्यो। त्यस कारणले अब थोर बहुत राजनीतिक चेतना त हुने नै भयो र अब पछिल्लो अवस्थामा अब चाहिँ यो देशले चाहिँ अब देशमा तमाम व्यापक चाहिँ भइरहेको भ्रष्टाचार, अनियमितता, विसङ्गतिहरूका विरुद्धमा चाहिँ हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भइसकेको थियो। त्यसपछि मलाई पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ राजनीति सुरु गरौँ र देशको सेवा गरौँ, स्थानीय चाहिँ ठाउँको सेवा गरौँ भन्ने मेरो चाहिँ उद्देश्यले म यो राजनीतिमा आएको।
तपाईँको क्षेत्रबाट तगडा तगडा प्रतिस्पर्धीहरू छन्, जस्तै दुई दुईपल्ट जितेका युवा उम्मेदवार छन् प्रदीप यादव, दोस्रोमा काङ्ग्रेस पनि ठुलो पार्टी छ। त यस्ता यस्ता उम्मेदवारहरूको बिचमा तपाईँले कसरी प्रतिस्पर्धा गर्ने सोच बनाउनु भएको छ?
अब यस्तो छ, मेरो प्रतिस्पर्धा गर्ने आधार भनेको यहाँको जनता नै हुन्। अब अहिले हामी सबैलाई थाहा छँदैछ, पछिल्लो अवस्थामा चाहिँ यो जेएनजी विद्रोह चाहिँ भाद्र 23 र 24 गतिको जेएनजी आन्दोलन पश्चात आम नेपालीहरूको चाहिँ एउटा बुझाइमा के छ भने पुराना पार्टीहरू चाहिँ वास्तवमा असफल भइसकेका हुन्। पुराना पार्टीहरूले चाहिँ असफल भएको कारणले गर्दा नै त्यो भाद्र 23 र 24 गतिको जुन घटना हुन गयो। अब भाद्र 23 र 24 गतेको आन्दोलनले त्यही पार्टीको सरकारलाई विस्थापित गरेर अब फेरि त्यही पार्टीको सरकार ल्याउँछन् भन्ने त कसैले पनि चाहिँ सोचेको पनि छैन र त्यो हुन पनि सक्दैन। नेपाली जनताले त्यसलाई हुन पनि दिँदैनन्। त्यसकारण मसँग अहिले चाहिँ प्रतिस्पर्धामा रहनुभएका त्यही विस्थापित सरकारको एकजना मन्त्री पनि हुनुहुन्छ र त्यही विस्थापित सरकारको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यस कारणले मलाई अब अहिले चाहिँ जनतामा जानलाई एकदम सजिलो छ। जनताले सबै कुरा बुझिरहेका छन्। अब यतिसम्म कि हामीलाई त जनताले घर घरमा आउनु भनेर बोलाइरहनु भएको छ, उहाँहरूलाई कार्यकर्ता खोजेर हिँड्नु परिरहेको छन्। हामीलाई चाहिँ जनताहरूले बोलाएको ठाउँमा हामी जानलाई भ्याइरहेका छैनौँ। यो भनेको चाहिँ जनताको हामीप्रतिको विश्वास हो। त्यस कारणले गर्दाखेरि मलाई उहाँहरूसँग प्रतिस्पर्धा गर्नलाई एकदम सजिलो हाम्रो यहाँको जनताले बनाइदिनु भएको छ।
तपाईँको जितेर गइसक्नु भएपछि विकासका एजेन्डाहरू के के छन्, संक्षेपमा भनिदिनुहोस्।
अब हाम्रो चाहिँ समष्टिगत रूपमा भन्दाखेरि हाम्रो एजेन्डा भनेको परिवर्तनको एजेन्डा हो, हाम्रो एजेन्डा भनेको सुशासनको एजेन्डा हो, हाम्रो एजेन्डा भनेको भ्रष्टाचारको अन्त्यको एजेन्डा हो। हाम्रो एजेन्डा भनेको 35 वर्षदेखि यो मुलुकमा जकडिएर रहेको व्यथिति र विसङ्गतिहरूलाई जरैदेखि उन्मूलन गर्नु हो। अब स्थानीय चाहिँ एजेन्डा भन्नुहुन्छ भने यहाँ खानेपानीका समस्या छन्। अब खानेपानी चाहिँ विगत 2-3 वर्षदेखि खानेपानीले एउटा विकराल रूप लिइरहेको छ। हुन त हामीले खानेपानीको समस्या भोग्दै गर्दा चाहिँ तत्कालीन खानेपानी मन्त्री पनि अहिले चाहिँ मसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँले त्यति बेला चाहिँ उहाँ खानेपानी मन्त्री भइरहँदाखेरि उहाँले यो चाहिँ खानेपानीको समस्याको लागि स्थायी रूपमा समाधान गरिदिनु भएको भए आज हाम्रो त्यो चुनावी एजेन्डामा त्यो परि नै थिएन। उहाँले चाहिँ कतिपय चाहिँ उस ठाउँहरूमा केही गर्नुभयो, त्यो अस्थायी चाहिँ समाधान, अस्थायी त्यसको टेम्पोररीको रूपमा चाहिँ गर्नुभयो। त्यस कारणले गर्दा अब खानेपानीको समस्या छ। अब हाम्रो नारायणी रङ्गशालाको कुरा छन्, धेरै कुरा छन्, हाम्रो स्थानीय कुराहरू धेरै, स्थानीय एजेन्डाहरू पनि धेरै छन्।
भनिन्छ रास्वपाबाट अहिले हरि पन्त लडिराखेका छैन, बालेन लड्दैछन् भनिन्छ, के भन्नुहुन्छ?
वास्तवमा त्यो कुरा सही हो, किनभने अहिले चाहिँ हामीले त एउटा हाम्रो त एउटा यो नारै छ, बालेन सरकार, अब की बार बालेन सरकार भनेर हाम्रो मधेसमा त एउटा नारै छ।
नारायण,
अब हामी भनेको बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको एउटा देश बनाउने अभियानमा चाहिँ सामेल भएका हामी अभियन्ता हौँ र त्यस कारणले पनि व्यक्ति गौण र पार्टी बालेन शाह, रवि लामिछानेहरू चाहिँ अगाडि देखिएका पात्र र हामी यहाँबाट चाहिँ म चाहिँ प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ अलिकति राजनीतिक रूपले नयाँ भएको कारणले गर्दाखेरि पनि कहीँ व्यक्ति गौण भएको तपाईँहरूलाई लागेको हुनसक्छ।
अन्तमा तपाईँले मनमा केही सोच्नु भएको छ कि तपाईँ यो प्रश्न सोधिदिए हुन्थ्यो भन्ने केही छ कि त्यस्तो केही छ भने भन्नुहोस्।
होइन, मलाई त अब तपाईँहरूले अब मलाई भन्दा पनि अब अरू पार्टीको जो मसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले यसै गरी चाहिँ अन्तर्वार्ता चाहिँ लिने मौका पाउनुभयो भने तपाईँहरूले के सोध्नु होला भने अब तपाईँलाई जनताले भोट किन दिने? 35 वर्ष 36 वर्षदेखि तपाईँले के गर्नुभयो र अब तपाईँलाई जनताले विश्वास गर्ने ठाउँ कहाँ छ?
के गर्नु?
अब तपाईँहरू जनताको माझ कसरी भोट माग्न जानुहुन्छ? जनताको माझ तपाईँहरू कसरी मुख देखाउन जानुहुन्छ? भर्खरै 23 र 24 गते तपाईँहरूको सरकार नै जनताले विस्थापित गरिदिए, जेएनजी आन्दोलन यो युवाहरूले विस्थापित गरिदिए। अब तपाईँहरू फेरि हामीलाई नै ती सरकार हामीलाई नै जिताएर हामीलाई नै सरकारमा पठाऊ भनेर कसरी भन्नुहुन्छ? कसरी चाहिँ त्यो कुरा तपाईँहरू जनतामाझ प्रस्तुत गर्नुहुन्छ? हो, त्यो कुरा चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई सोधिदिनलाई मेरो अनुरोध छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। हाम्रो पार्टीको कुरा, मेरो व्यक्तिगत कुरा आम मतदाता समक्ष चाहिँ राख्नलाई तपाईँले एउटा यो प्लेटफर्म चाहिँ दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको यो माई टिभी परिवारलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई निर्वाचन विशेष कस्तो लाग्यो? प्रतिक्रिया पठाउन नबिर्सनुहोला। धन्यवाद, नमस्कार।